हर्क साम्पाङले श्रमदानबाट गरेको कुरा कुन चाहिँ कुरा चाहिँ जनताको हित विपरीत थियो र छ त? लाखौं बिरुवा रोपे, श्रम संस्कृति पार्क तपाईँको चाहिँ निर्माण गरियो है, जलाधार संरक्षण गरे, हरेक खोलामा चाहिँ तटबन्धन लगाइएको छ, हरेक खोलाबाट मैले पानी सङ्कलन गरेर खुवाएको छु। त्यो सबै कुरा इलिगल हो भन्न खोजेको के हो?
यही दाबी गरिरहनु छ, यही त दाबी गरिरहनु भएको छ।
होइन, उहाँहरूको भनाइ इलिगल हो, उहाँहरूको भनाइ इलिगल हो। उहाँ को हो र त्यसो भन्ने? है, सार्वभौम धराने जनताले जिताएको मान्छे हो म। धरान उपमहानगरपालिकाको मेयरले जनताको हितको लागि गरेको कुरा हरेक कुरा इलिगल हो र त्यो इलिगल हो भनेर त्यो कुरालाई छेक्न चाहने मान्छेहरू सबै इलिगल हुन्। उहाँहरूको भनाइ अवैधानिक छ, गैर कानुनी हो। कुन कानुनको कुरा गरेको? जनताभन्दा ठुलो हुन्छ कोही? जनताको सेवा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि होइन, जनताको घर बसाइदिनको लागि लगाएको जाली चाहिँ इलिगल भयो। त्यो जाली चाहिँ के जनतालाई नै किनेरले भन्नु पर्थ्यो मैले? तिम्रो के अरे जाली पनि लिएर आऊ अनि त्यहाँ आउँछु म श्रमदान ल्याउनका लागि के अरे भन्नु पर्थ्यो मैले?
नगरको पनि।
त्यो पैसा जुन पैसा हामी कुरा गर्दैछौँ नि यहाँ, त्यो पैसा कसको? त्यो बस्तीवासी जनताको होइन। त्यो 5 नम्बर कता कता 15 नम्बरतिर जुन जाली हामीले वितरण गऱ्यौँ, अस्ति श्रमदान गऱ्यौँ होइन, आफू म पनि गएको छु त्यहाँ, विशेष गरी त म पुल बचाउनु गएँ, तर म आंशिक रूपमा गएको छु र हाम्रा अन्य वडाका श्रमदाताहरू गएर सघाउनु भएको छ। त्यो मान्छेहरूको ट्याक्स होइन त्यो, त्यो उपमेयरले चाहिँ लिएको त उसको पैसा हो र? त्यो कुनै वडा अध्यक्षको पैसा हो? त्यसमा त्यस्तो बोल्ने इलिगल भनेको के हो है? त्यस्तै कुरा गर्दै जाने भने त यहाँ त सबै कुरा इलिगल देखाइदिन्छु म त। त्यसरी बोल्न मिल्छ? कोकाबाट पानी ल्यायो इलिगलै भन्छ है, पानी खुवाएको छ कि खाएको छ कि छैन? त्यो एमालेकोमा गएको छैन, माओवादीकोमा गएको छैन, तपाईँको चाहिँ नि कङ्ग्रेसकोमा गएको छैन। त्यो मैले त्यो भनेको छु कहिले? अब त्यसरी कुरा गर्नुहुन्छ भन्दाखेरि मैले अर्कै सोच्नुपर्ने हुन्छ। श्रमदानबाट गरेको कुरा चाहिँ होइन अर्कै फेरि प्रोपर्टी हो भनेर मैले फेरि त्यतातिर पुँजी बाँध्नुपर्ने दिन आउँछ होइन? त्यसो गर्नुपर्ने हो त। यो निशानेबाट यत्रो ठुलो दुनियाँभरको मान्छेलाई चाहिँ गुहारेर पानी ल्यायो, त्यसले खाइरहेछौँ नि अहिले होइन? अनि त्यो चाहिँ यस्तो रहेछ है भनेर मैले फेरि अर्कै निकाय गठन गर्नुतिर लाग्नु पर्यो भने त फेरि बिजोग हुन्छ होला। उहाँहरूलाई पनि भन्न चाहन्छु, देश बनाउने अभियानमा आउनुहोस् है। हर्क साम्पाङ जस्तो पात्र सदा सदा जन्मिँदैन, यति कुरा चाहिँ लेखेर राख्नु है। त्यत्रो तपाईँको चाहिँ अभाव र तपाईँको त्यो सङ्कटको त्यत्रो चुनौती र समस्याहरूको पहाड, त्यो पहाडलाई फोडेर अगाडि बढिरहेको एउटा सानो व्यक्ति हो क्या हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि? सजिलो थियो? मुद्दै मात्रै मुद्दै मात्रै, अख्तियारले सोधेको सोधेकै, आएको आएकै, घेराबन्दी, असहयोग होइन, बजेट बनाउँदादेखि लिएर हरेक कुरामा है, बाटो बनाउँछु असहयोग, बिरुवा रोप्छु असहयोग होइन, पार्क बनाउँछु असहयोग, यस्तो योजना ल्याउँ भने असहयोग, यस्तो असहयोग हुँदा हुँदै पनि अगाडि बढिरहेको मान्छे हो नि म होइन। उहाँहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्ने हो। मान्छे हो हामी, मान्छेबाट जन्मेका छौँ होइन। एक दिन मरिन्छ हेर्नुहोस्, सधैँभरि बाँच्ने हो र होइन नि। एउटा अवसर पाउँदाखेरि मिलेर काम गरौँ भनेर म कति बोलाइरहेको छु, खोइ त उहाँहरू पहिला साइन गर्ने पछि भुक्तानी दिँदिनँ भन्ने है। त्यसले के मेसेज दिन्छ? त्यसले के मेसेज होइन? सुरु विकासको विरोध, श्रमदानको विरोध, सबभन्दा त श्रमदानको विरोध हो होइन।
विकास विरोधी
श्रमदानको कामलाई इलिगल भन्ने को हो होइन? श्रमदान इलिगल हो।
होइन,
नेपाली नागरिकले आफ्नो बारीमा छैन होइन खनेर बिरुवा रोप्छु, त्यहाँनिर चाहिँ एउटा आलु फलाउँछु, प्याज फलाउँछु र खान्छु भने त्यो तपाईँको त्यो पनि बजेटबाटै गर्नुपर्छ। अब
परेन।
त्यो परिपाटीमा जाने हो त हामी। हरेक कुरा ठेक्काले चलाइदिनु पर्ने, भात पनि ठेकदारले तपाईँको चाहिँ बनाएर खुवाउनु पर्ने स्थिति, यसमा जाने हो त हामी। हामी स्वाभिमानी कहिले बन्ने, स्वावलम्बी कहिले बन्ने? त्यहाँ जोड्न चाहेको छु मैले चाहिँ, तर मलाई चाहिँ नि यो के उहाँहरू भनेको त तलको मान्छे हो, अरू पठाउ त मासतिरबाट होला।
श्रमदानको नाममा चाहिँ धरान उपमहानगरपालिकाको बजेट चाहिँ दुरुपयोग भन्ने आरोपहरू आएको हो नि त, होइन र मेयर साहब? के हो
दुरुपयोग भनेको हो, त्यही त मैले नबुझेको क्या, दुरुपयोग भनेको के हो होइन?
भन्नाले चाहिँ श्रमदान भन्ने अनि फेरि नगरपालिकाको बजेट लगानी गरियो भन्ने कुरोहरू आइरहेछ नि त।
जाली किन्नलाई दुरुपयोग, सुन्नु न, सुन्नु न, जाली किन्न भनेको चाहिँ दुरुपयोग हो र?
है, कोखाको पानी ल्याउँदा इलिगल भन्नुभयो, अहिले उहाँको घरमा पनि आइराखेको छ नि त्यो त।
तर यी कुरोहरू गरिरहँदाखेरि अवस्थामा तपाईँहरूले किन छताछुल्ल गर्नुहुन्छ कि जबकि यो मेयर र उपमेयर वडाध्यक्षहरू भित्र बसेर चाहिँ कुरा गर्नुपर्ने होइन र, किन छताछुल्ल गराउनुहुन्छ र दुनियाँले यो अलिकति
मैले जे सुन्नु न, धरान उपमा अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु कि पहिल्यै कुरामा छताछुल्ल हुँदैन। यो हिजोको जुन आयो नि, हिजोको तपाईँलाई थाहा भयो, त्यो हिजोको कुरा होइन, त्यो भित्रभित्र पाकिराखेको थियो क्या भल्केनो।
त्यही त सुरुवातीमा तपाईँहरूले चाहिँ हलगुरुको उपाधि पाउनुभयो, वाहवाही पाउनुभयो, यति बेला तपाईँहरू एकअर्काको छायासम्म हेर्न देख्न नचाहने अवस्था पुगिसक्यो।
सुन्नु न, भल्केनो भित्रभित्र भइराखेको थियो। सुन्नु न, त्यो त मैले भनेको थिएँ, मैले गतिशील छ नि त जीवन, गतिशील छ जीवन होइन। त्यसले गर्दाखेरि के छ भने भल्केनो भित्रभित्र भित्रभित्र हुन्छ कि, अनि कुनै बेला बखतमा मात्रै त्यो बाहिर निस्क्यो हो त्यो चिज हो।
त्यही त बाहिर आयो, विस्फोट भयो।
त्यसले गर्दाखेरि यो चाहिँ भित्र मिलाउनु पर्ने भन्ने कुरा जुन छ नि होइन, भित्र मिलाउनु पर्ने कुरा थियो, कोसिस गरेको हो, तर नभइसकेपछि होइन अब यसरी चाहिँ नि अब सार्वजनिक गर्नुपर्छ। किन सार्वजनिक गर्नुपर्छ भने नि फेरि भित्र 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 पनि भन्नु हुँदैन, किनभने हामी सबैजना त जनताप्रति एकाउन्टेबल हो क्या, जनताप्रति उत्तरदायी हो नि हामी, होइन र?